लोकसेवा, शिक्षक सेवा र बैंकिङको तयारी गरिरहनुभएका मित्रहरूका लागि गोरखापत्रको ज्ञानसागर पृष्ठमा यही मिति 2078 साल भाद्र महिनाको 30 गते बुधबारका दिन प्रस्तुत गरिएका ज्ञानसागरका यी वस्तुगत प्रश्नोत्तरहरू यहाँ प्रस्तुत गरिएका छन्। प्रश्न नम्बर 1, अर्थमन्त्री जनार्दन शर्माद्वारा विक्रम सम्वत 2078 भदौ 25मा संघीय संसदको प्रतिनिधि सभा बैठकमा प्रस्तुत गरिएको बजेट अथवा प्रतिस्थापन बजेटको राशि कति रहेको छ? रु 16 खर्ब 32 अर्ब 83 करोड। अघिल्लो सरकारले अध्यादेश मार्फत ल्याएको बजेटभन्दा यो बजेट करिब 15 अर्ब रुपियाँले कमी रहेको। 2078 जेठ 15 गते अर्थमन्त्री विष्णु प्रसाद पौडेलद्वारा प्रस्तुत बजेटको राशि 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँ रहेको। आर्थिक वर्ष आय व्यय विवरण। चालु खर्च 6 खर्ब 77 अर्ब 99 करोड अथवा 41.52%। पुँजीगत खर्च 3 खर्ब 78 अर्ब 10 करोड अथवा 23.16%। वित्तीय व्यवस्थापन 1 खर्ब 89 अर्ब 44 करोड अथवा 11.6%। वित्तीय हस्तान्तरण 3 खर्ब 87 अर्ब 30 करोड अथवा 23.72%। यसैगरी अन्य जानकारीहरू यहाँ दिएका छन्। यहाँहरूले भिडियोलाई पज गरेर पढ्न सक्नुहुनेछ यदि यहाँले सबै कुरा जानकारी लिन चाहनुहुन्छ भने। प्रश्न नम्बर 2, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? हरेक वर्ष सेप्टेम्बर 8मा। सन् 2021 को नारा मानव केन्द्रित पुनर्लाभका लागि साक्षरता प्रविधि प्रयोगको असमानतामा न्यूनता। प्रश्न नम्बर 3, राष्ट्रिय जनगणना 2078 का लागि संशोधित कार्यतालिका अनुरूप तय गरिएको मिति कुन हो? विक्रम सम्वत 2078 कार्तिक 26 देखि मङ्सिर 9 गतेसम्म। प्रश्न नम्बर 4, सरकारले पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा बीपी कोइराला राष्ट्रिय पुरस्कार स्थापना गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2078 साल भदौ 21 गते। प्रश्न नम्बर 5, 18औं निजामती सेवा दिवस 2078 को नारा के रहेको छ? व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन। विक्रम सम्वत 2013 भदौ 22 गते नेपालमा पहिलो पटक निजामती सेवा ऐन जारी भएको दिनको सम्झनामा हरेक वर्ष भदौ 22 गतेका दिनलाई निजामती सेवा दिवसका रूपमा मनाउने गरिएको। यो दिवस विक्रम सम्वत 2061 देखि मनाउन थालिएको। प्रश्न नम्बर 6, गिनीमा सेनाले विद्रोह गरी सत्ता कब्जा कहिले गरेको हो? सन् 2021 सेप्टेम्बर 5मा। प्रश्न number 7, green deal of the year 2021 को उपाधि प्राप्त गर्ने नेपाली बैंक कुन हो? NMB bank. सिङ्गापुरको एसियन बैंकिङ एन्ड फाइनान्स पत्रिकाले पुरस्कृत गर्ने corporate and investment banking award श्रेणी अन्तर्गत एनएमबी बैंकले सो उपाधि प्राप्त गरेको। प्रश्न नम्बर 8, भारतको कलिङ लिटररी फेस्टिभलले 2020-21 का लागि प्रदान गरेको केएलएफ बुक अवार्ड्स प्राप्त गर्ने नेपाली को हुन्? बसन्त चौधरी, जुन उद्योगपति तथा साहित्यकार पनि हुन्। प्रश्न नम्बर 9, निजामती सेवा दिवस 2078 को अवसरमा उत्कृष्ट निजामती सेवा पुरस्कारबाट पुरस्कृत हुने निजामती कर्मचारी को हुन्? विमला पौडेल, सह रजिस्ट्रार, सर्वोच्च अदालत। डाक्टर किरण रूपाखेती, सहसचिव, राष्ट्रिय योजना आयोग। राजेन्द्र कुमार केसी, सहसचिव, विष्णु दत्त गौतम, सहसचिव, सङ्घीय मामिला तथा साप्र मन्त्रालय। डाक्टर भीमसिंह तिङकरी, निर्देशक, स्वास्थ्य सेवा विभाग। हरिशङ्कर गेवाली, उपन्याधिवक्ता, महान्यायवक्ताको कार्यालय। नेत्रप्रसाद पौडेल, निर्देशक, महालेखा परीक्षकको कार्यालय। सुमना अर्याल वाग्ले, निर्देशक, भूमि व्यवस्थापन तथा अभिलेख विभाग। छविलाल सुवेदी, प्रमुख प्रशासकीय अधिकृत, बेनी नगरपालिका, म्याग्दी। त्यसैगरी कमला ढकाल काफ्ले, नायब सुब्बा, महिला तथा बालबालिका विभाग। त्यस्तै सो अवसरमा निजामती सेवा पुरस्कारबाट सम्मानित हुने 30 जना निजामती कर्मचारीहरूमा यहाँ नामहरू उल्लेख गरिएका छन्। यी सबै व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। यहाँहरूले स्क्रिनलाई पज गरेर यदि हेर्न चाहनुहुन्छ भने सबै यहाँ हेर्न सक्नुहुनेछ। प्रश्न नम्बर 10, अन्तर्राष्ट्रिय प्रकृति संरक्षण कोष IUCN को रेड डाटा बुक लिस्टमा संवेदनशील सूचीमा समावेश सन् 2021 जनवरी नेपालका दुई चरा प्रजाति कुन हुन्? राग महाचिल र कुरारी फ्यालफ्याले। प्रश्न नम्बर 11, नेपालमा चराको स्वर्ग भनी कुन ठाउँलाई चिनिन्छ? कोशी टप्पु वन्यजन्तु आरक्षलाई नेपालमा चराको स्वर्ग भनी चिनिन्छ। 12, प्रश्न नम्बर 12 अनुसार विश्वको सबैभन्दा लामो trekking route the Great Himalayan Trail कुन देशमा रहेको छ? नेपालमा। प्रश्न नम्बर 13, नेपालमा सन् 2030 सम्ममा कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य लिइएको छ? 14%मा। यसको सम्बन्धमा यहाँले धेरै जानकारी लिन चाहनुहुन्छ भने भिडियोलाई पज गरेर यहाँ हेर्न सक्नुहुनेछ। प्रश्न नम्बर 14, गुराँसे पोखरी कहाँ रहेको छ? ताप्लेजुङको मेरिङदेन गाउँपालिकामा। प्रश्न नम्बर 15, वैदेशिक रोजगारीसँग सम्बन्धित गुनासो सुन्ने सरकारले कल सेन्टरको सञ्चालन कहिलेदेखि गरेको हो? गुनासो सुन्नका लागि सरकारले कल सेन्टरको व्यवस्था विक्रम सम्वत 2075 चैत्र 18 गतेदेखि गरेको हो। प्रश्न नम्बर 16, नेपाल र म्यानमार बीच व्यापार र लगानी सम्बन्धी सम्झौता कहिले भएको हो? विक्रम सम्वत 2075 मङ्सिर 14मा, तदनुसार सन् 2018 नोभेम्बर 30। नेपालमा मन्ट्रियल सन्धि 1999 कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2075 मङ्सिर 29 गतेदेखि। प्रश्न नम्बर 18, काठमाडौँ उपत्यकाको कुन ठाउँलाई अशोक पतन पनि भनिन्थ्यो? पाटनलाई। प्रश्न नम्बर 19, सरकारले वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली कहिलेदेखि सञ्चालनमा ल्याउने निर्णय गरेको हो? विक्रम सम्वत 2075 साल भदौ 25 गतेदेखि। प्रश्न नम्बर 20, प्रशान्त महासागरमा एल निनोको प्रभाव बढ्दा नेपालको मनसुनमा कस्तो प्रभाव पर्ने गरेको पाइन्छ? मनसुन कमजोर भई न्यून वर्षा हुने। प्रश्न नम्बर 21, नेपाल सरकारले विदेशी मुलुकसँग लगानीका लागि द्विपक्षीय लगानी प्रवर्धन तथा संरक्षण सम्झौता विफाको सट्टा कुन ढाँचा लागू गर्न थालेको छ? द्विपक्षीय लगानी सम्झौता BIA। प्रश्न नम्बर 22, नेपालको कुन ठाउँमा सारस प्रजनन केन्द्र रहेको छ? कपिलवस्तुमा। प्रश्न नम्बर 23, नेपालमा IAO 9001 2015 गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो नेपालमा IAO 9001 अनुपात 2015 गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो जलविद्युत कम्पनी कुन हो? चिलिमे हाइड्रो पावर। IAO 9001 अनुपात 2015 गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो सरकारी कार्यालय जिल्ला प्रशासन कार्यालय रूपन्देही विभागमा राहदानी विभाग र वाणिज्य ब्याङ्कहरूमा नोबेल ब्याङ्क रहेको। प्रश्न नम्बर 24, G20 को स्थापना कहिले भएको हो? सन् 1999 सेप्टेम्बर 26मा। प्रस्तुतकर्ता टङ्क केसी सरलाई विशेष धन्यवाद सँगै गोरखापत्र परिवारलाई पनि विशेष धन्यवाद छ। नियमित ज्ञानसागरका विषयवस्तुहरू र लोकसेवाका विभिन्न आइक्यू कक्षाहरू अथवा भिडियोहरू हेर्नका लागि हाम्रो च्यानलमा जोडिन सक्नुहुनेछ। धन्यवाद।